ब्लड प्रेसर अथवा सुगर अथवा उच्च रक्तचाप या मधुमेह अथवा थाइरोइड या कुनै दीर्घ रोग भएको व्यक्तिहरूले ब्लड डोनेसन गर्न मिल्छ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। यसको उत्तर के हो भने तपाईँको दीर्घ रोग मुख्यतया सुगर, प्रेसर, थाइरोइड कन्ट्रोल छन् भने तपाईँ खास रोगी होइन। तपाईँसँग कम्प्लिकेसन छैन भने तपाईँ रोगी होइन। प्रेसरको औषधि खाएर प्रेसर कन्ट्रोल छ, सुगरको दबाई खाएर सुगर कन्ट्रोल छ, थाइरोइडको दबाई खाएर थाइरोइड कन्ट्रोल छ भने ती व्यक्तिहरूलाई एक हिसाबले भन्दा निरोगी नै मानिन्छ। यदि कुनै ती रोगहरूले गर्दा कम्प्लिकेसन गरेको छैन, नकारात्मक असरहरू गरेको छैन, जस्तै तिनीहरूले मुटु, किडनी, अरू अङ्गमा हान्ने, रगत घटाउने, ब्लड प्रेसर एकदमै अनकन्ट्रोल हुने त्यस्तो छैन भने उनीहरूलाई निरोगीकै हिसाबमा डाक्टरको परीक्षण गर्दा र ल्याब परीक्षणहरूमा यदि उहाँ सेफ देखिएमा चाहिँ उहाँहरूले ब्लड दिन मिल्छ। त्यसो गर्दै गर्दा मधुमेही बिरामीहरूमा, इन्सुलिन लगाएका बिरामीहरूमा चाहिँ रगत कन्ट्रोल भए।